तपाईले अर्थतन्त्रलाई ठिक बनाउनका लागि सरकारले गरिरहेको यदि 100 पूर्णाङ्क हो भने कति पूर्णाङ्क तपाईँ कति उत्तर दिनुहुन्छ, कति अङ्क दिनुहुन्छ भनेर भन्दा गर्दा प्रधानमन्त्री आफैले त 40 दिनुभएको छैन भने हामीले एकदमै धेरै उदार हुँदै गर्दा पनि 20 भन्दा बढी दिने अवस्था रहँदैन। आफू प्रधानमन्त्री नभएको बेलामा प्रधानमन्त्री कार्यालयमा यो लिएर जाँदै गर्दा स्वेच्छाचारी प्रधानमन्त्री बनाउनका निम्ति हतियारहरू हुन सक्दछन् भन्ने लाग्ने, तर आफू प्रधानमन्त्री भइसके पछाडि चाहिँ यो निकाय छोड्नै मन नलाग्ने, यस्तो मन किन बदलिन्छ होला भन्ने कुरा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई लगातार हामीले सोधिराख्नुपर्नेछ। राजस्व अनुसन्धानको बारेको एउटा बाहिर बनेको इमेज चाहिँ अहिले ठिक कुरा उठेको छ, यो अहिले आएर पछाडि आएर यो लगातार यो संस्थाको इमेज चाहिँ के बनेको छ भने यसले धम्क्याउँछ, यसले तर्साउँछ, यसले कतिपय सन्दर्भमा एक्सटोर्ट गर्छ भन्ने बनेको छ। यो कुरालाई तपाईँहरूले कसरी बुझ्नुभएको छ वा सुन्नुभएको छ कि छैन, यसलाई इन्कार गर्नुहुन्छ वा यसलाई आंशिक सत्यता छ भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ वा पूर्वाग्रही आरोपहरू मात्र भन्नुहुन्छ? हामी यहाँ कार्यक्रम गरिरहँदै गर्दा सम्माननीय प्रधानमन्त्रीको सम्बोधन थियो जहाँ उहाँ आफैले 1777वटा माइलस्टोनमा यो 7 महिनामा जम्मा 36% मात्रै पुरा गर्न सकिएको र काम गरेर परिणाम दिन नसकेकोमा म बेचैन छु भनेर भर्खर उहाँको स्टेटमेन्ट आयो। यो इकोनोमीको लाई सरकारको कारणले गर्दा मात्रै पनि समस्या आउने होइन, सरकारको कारणले गर्दा मात्रै पनि समाधान हुने होइन। तर हाम्रो अर्थतन्त्रको अहिलेको अवस्थामा सरकार आफैले गर्नुपर्ने कामको सन्दर्भमा आजै प्रधानमन्त्रीको स्टेटमेन्ट हामीले सुन्यौँ र त्यसलाई अर्को त्यसको सार खिच्यौँ भने तपाईँले अर्थतन्त्रलाई ठिक बनाउनका लागि सरकारले गरिरहेको यदि 100 पूर्णाङ्क हो भने कति पूर्णाङ्क तपाईँ कति उत्तर दिनुहुन्छ, कति अङ्क दिनुहुन्छ भनेर भन्दा गर्दा प्रधानमन्त्री आफैले त 40 दिनुभएको छैन भने हामीले एकदमै धेरै उदार हुँदै गर्दा पनि 20 भन्दा बढी दिने अवस्था रहँदैन। त्यसका बारेमा धेरै छलफल गर्ने ठाउँ पनि उपयुक्त होइन भन्ने लाग्छ। यद्यपि त्यसैले म त्यतातिर धेरै जान्न, म विभागीय कुराहरूमा जान्छु, अर्को कुनै बेला यसको बारेमा गरौँला। माननीय सभापतिज्यू, यो 2074 सालमा संविधान निर्माण भइसकेपछि भएको निर्वाचन पछाडि बनेको शक्तिशाली सरकारले जब यो दुईटा निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत लिएर गयो, त्यस पश्चात तत्कालीन प्रमुख प्रतिपक्षी दलले संसदमा यो विषयमा पूर्ण रूपमा असहमति जनायो र दलगत रूपमा पनि यसमा निर्णय गरेर आफ्नो पोजिसन लियो। त्यो दलको सदस्य भएकोले गर्दा मैले अहिले पनि त्यो पोजिसन बोकिरहेको छु र उपयुक्त ठाउँमा विषय लगातार उठाइरहेको पनि छु। र मलाई याद भएसम्म अहिलेको सम्माननीय प्रधानमन्त्री दलभित्रकै प्रतिपक्ष हुनुभएको हुनाले गर्दा उहाँले लगाउनु भएको आरोपपत्रमा पनि यो विषय उठाइएको थियो। त्यसैले पूर्व प्रधानमन्त्रीहरूसँग एउटा प्रश्नको उत्तर हामीले खोज्नुपर्ने छ। आफू प्रधानमन्त्री नभएको बेलामा प्रधानमन्त्री कार्यालयमा यो लिएर जाँदै गर्दा स्वेच्छाचारी प्रधानमन्त्री बनाउनका निम्ति हतियारहरू हुन सक्दछन् भन्ने लाग्ने, तर आफू प्रधानमन्त्री भइसके पछाडि चाहिँ यो निकाय छोड्नै मन नलाग्ने, यस्तो मन किन बदलिन्छ होला भन्ने कुरा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई लगातार हामीले सोधिराख्नुपर्ने छ। सो उत्तर नआए पनि प्रश्न उठाइराख्नुपर्ने छ। सबै प्रश्नको उत्तर आउँदैन, तर प्रश्न उठाउन छाड्न हुँदैन। हाम्रो कानुन छ र कानुनसम्म ढङ्गले निकायहरू बनेका छन्, चलिरहेका छन्। हामीले अपेक्षा गर्ने कुरा त्यही हो। तर मैले अगाडि राखेको विषयसँग यो किन जोडिन्छ भने यसको पछाडिको नियत एउटा भएको हुनाले गर्दा कानुनसम्मत भन्दा पनि कता कता कार्यकारीको इच्छामा यो संस्थाहरू चल्छ कि भन्ने आशंकाहरू रहने भए। यो कार्यकारी शक्ति उनीहरूले यसलाई हतियार बनाउँछन् भन्ने आरोप छ र एउटा राजनीतिक दलभित्रको प्रतिस्पर्धामा समेत पनि यी एजेन्सीहरू प्रयोग भएका उदाहरणहरू छन्, प्रमाणहरू छन्। त्यस कारणले गर्दा यी आरोपहरू बजारी आरोपहरू हुन् भनेर मात्रै यसका बारेमा ध्यान नदिने अवस्था पनि छैन। यसका बारेमा सम्बन्धित निकायले आफ्नो केही कुराहरू पक्कै पनि राख्ला। यति राखिसकेपछि मेरो अब केही प्रश्नहरू नै छन्। राजस्व अनुसन्धान विभागलाई मेरो प्रश्न, यो राजस्व चुहावट सम्बन्धी अहिले पनि पटक पटक उठेको छ, अनुसन्धान गर्ने यसको एउटा मुख्य काम भएको हुनाले गर्दा अर्थ मन्त्रालयसँग सम्पूर्ण रूपमा अलग रहेर काम गर्दाखेरि यद्यपि समन्वयको कुराहरू होला, तर यसको यो संरचना, यसको अभिमुखीकरण नै फरक ढङ्गले काम गर्दै गर्दाखेरि यसको मुख्य काम जुन हो, यो काम गर्ने कुराको सन्दर्भमा अप्ठ्यारो भएको तपाईँहरूले महसुस गरिराख्नु भएको छ कि छैन? तपाईँहरूले कानुनमा समयानुकूल संशोधन गर्नुपर्ने कुरा भनेर भन्नुभएको छ, उठाउनु भएको छ। ती कानुनहरू तपाईँहरूका विचारमा आधारभूत रूपमा चाहिँ के कानुनहरू हुन्? कर कानुनमा राजस्व अनुसन्धानको कानुनको दायरालाई स्पष्ट बनाउनका लागि कुन कुराहरू तत्काल संशोधन हुनुपर्छ भन्ने तपाईँहरूले अपेक्षा राख्नुभएको छ?
तपाईँहरूले आफैले आफूले प्रस्तुत गर्नुभएको यहाँ यो 4 पृष्ठको जुन आफ्नो सानो प्रतिवेदन छ, यसमा सङ्गठनमा कार्यरत जनशक्तिमा नैतिकता, निष्ठा, सदाचारिताको विकासमा जोड दिने भनेर भन्नुभएको छ। यो निजामती सेवाको हाम्रो आफ्नो एउटा मान्यता नै हो। तपाईँले यसमा विशिष्ट रूपमा यो किन महसुस गर्नुभयो, यो कसरी जोड दिइराख्नु भएको छ, जोड दिने भन्नुभएको छ, कसरी दिनुभएको छ? 6वटा बुँदामा चुनौतीहरू राख्नुभएको छ। त्यो ल्याबदेखि लिएर तालिमसम्म, डिजिटल फ्रडमा तपाईँहरूले हासिल गर्नुपर्ने विशिष्टतादेखि लिएर गैर भन्सार बिन्दुबाट हुने चोरी पैठारीको नियन्त्रणसम्मको विषयहरू उठाउनु भएको छ। तर तपाईँहरूले गर्ने प्रयास र तपाईँहरूले उठाउनु भएको चुनौतीहरूको बिचमा काहीँ भेट भएको देखिन्न। तपाईँहरूले देख्नुभएको चुनौतीहरू तर स्वयं प्रधानमन्त्रीको मातहत रहेको कार्यालय भएको हुनाले गर्दाखेरि यो कुरा तपाईँहरूले उठाउनु भएको चुनौतीलाई प्रधानमन्त्रीले कसरी बुझ्नुभएको छ, यी चुनौतीहरूमा कसरी काम भइरहेका छन्, यो अर्को जान्न चाहेको विषय यो हो। र अहिले यहाँ थुप्रै मान्य सदस्यहरूले थुप्रै उदाहरणहरू राख्नुभएको छ। यो उदाहरणहरू बग्रेल्ती भेटिन्छ बजारमा। र राजस्व अनुसन्धानको बारेको एउटा बाहिर बनेको इमेज चाहिँ ठिक कुरा उठेको छ, यो अहिले आएर पछाडि आएर यो लगातार यो संस्थाको इमेज चाहिँ के बनेको छ भने यसले धम्क्याउँछ, यसले तर्साउँछ, यसले कतिपय सन्दर्भमा एक्सटोर्ट गर्छ भन्ने बनेको छ। यो कुरालाई तपाईँहरूले कसरी बुझ्नुभएको छ वा सुन्नुभएको छ कि छैन, यसलाई इन्कार गर्नुहुन्छ वा यसलाई आंशिक सत्यता छ भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ वा पूर्वाग्रही आरोपहरू मात्र भन्नुहुन्छ? सम्पत्ति शुद्धिकरण विभागलाई मेरो प्रश्नहरूमा यो पूर्वाग्रहको बेनामी उजुरीको आधारमा कसैलाई परेसानी गर्ने माध्यम बनेको भन्ने सुनिन्छ, यो हो कि होइन? 80% सक्सेस रेटको कुरा आयो मुद्दा दर्ता गरेको कुरामा। अघि नै मान्यजीले थोरै डेटा पनि राख्नुभएको छ। यहाँ लगेको थोरै र दर्ता भएको उजुरी धेरै, उजुरी धेरै परेको छ, बेनामी उजुरीहरू छन्। त्यस कारणले गर्दा लग्नका निम्ति त्यसले त्यो क्वालिटी, त्यसमा चाहिने जुन क्वालिटी हुनुपर्ने हो, मेरिट हुनुपर्ने हो, त्यो नभएकोले नलगिएको भन्ने तर्क नै पक्कै होला। तर के कुराहरू सुनिन्छ भने यसका सन्दर्भमा प्रशस्त रूपमा मोलमलाई हुन्छ भन्ने कुरा सुनिन्छ। बेनामी उजुरी दर्ता भएपछि लैजाउँ कि नलैजाउँ भनेर। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीका म आफै पनि एउटा अर्को सन्दर्भमा जाँदै गर्दा एउटा व्यवसायीले मैले यदि कुनै पनि गलत काम गरेको छु र मेरो सम्पत्ति शुद्ध छैन भने मलाई प्रचलित कानुनअनुसार आजै दण्ड दिइयोस्, तर सम्पत्ति शुद्धिकरणमा मेरो मुद्दा अल्झाइदिएको कारणले गर्दाखेरि म अब चाहिँ मानसिक रूपले पनि विक्षिप्त भएको छु र यसको छिनोफानो हुनेवाला पनि छैन र मैले अब थप व्यवसाय गर्नेवाला पनि छैन, मैले सारा सबै कुरा मेरो हातखुट्टा बाँधिएको छ भनेर भनेको यो एउटा सन्दर्भ म यहाँ सम्झन चाहन्छु। र केही दिन अगाडि बजारमा भएको अर्को हल्ला पनि म सम्झन्छु। यसै गरिकन एउटा बेनामी उजुरी परेको, बेनामी उजुरी परिसके पछाडि व्यवसाय एकदम आत्तिएको, व्यवसाय आत्तिसकेपछि एकजना बिचौलियाले म कुरा गरिदिन्छु भनेर भनेको र त्यसपछि अहिले व्यवसाय ढुक्क भएको। यो हल्ला हो वा होइन मलाई थाहा छैन, तर मैले सुनेको कुरा मैले खालि यहाँ राख्न मात्र चाहेँ। यो टास्क फोर्सले दिएको सुझाव बमोजिम घर जग्गाको, आयात निर्यातको, सहकारीको कारोबार आदिबाट हुने जुन मनी लन्ड्रिङ छ, खास काम गर्नुपर्ने यो यसो विभागले के काम गरिरहेको छ? तपाईँहरूले पनि केही समस्याहरू देखाउनु भएको छ, कर्मचारी परिवर्तन, समन्वय नभएको कुराहरू, खास गरिकन यो टास्क फोर्सले गरेको जुन सिफारिसको पालना गर्ने कुरा नै हो भनेर भन्नुभएको छ आफ्नो रिपोर्टमा, त्यो कसरी भइरहेको छ? ती सिफारिसहरू के हुन्, त्यसको पालना कसरी भइरहेको छ? यो जे कामको लागि बनाइएको त्यो काम यसले गरिरहेको छ नि, यो बरालिएको छ भन्ने यसका बारेमा गम्भीर आरोप छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? मैले यी कुराहरू राखेँ। र मेरो अन्त्यमा चाहिँ मलाई खालि एउटा सभापति एउटा हामीले ध्यान दिनुपर्ने कुरा, हामीले अहिलेसम्म सबै अर्थतन्त्रमा समस्याको बावजुद हाम्रो एउटा सजिलो के थियो भने प्रत्येक वर्ष राजस्व हाम्रो लक्ष्यअनुसार उठ्दै जान्थ्यो, बढ्दै गइरहेको थियो, चलिरहेको थियो। त्यसैले हाम्रो धन्दा चलिरहेको थियो, हामी जे जस्तो भए पनि चल्दै थियौँ। एकैपटक यो अहिले हाम्रो लक्ष्यअनुसारको राजस्व उठ्न नसकिसकेपछि सबै आत्तिएको अवस्था बनेको छ। आत्तिएको अवस्थामा यो निजी क्षेत्रले उठाएको एउटा कुरामा हाम्रो ध्यान जानै पर्छ। आत्तिएको अवस्थामा फेरि हाम्रो एजेन्सीहरूबाट जसले कर तिरिरहेको छ त्यहाँ थप दबाब हुने, त्यहाँ थप निचोरिने, किनकि राजस्वको लक्ष्य भेट्न सकिन्न, दबाब छ, बजेटको आकार पनि बढाउनु पर्यो। त्यसो गर्दा के गर्ने भन्दै गर्दा त्यसले झन् थप एउटा भिसियस एउटा के बन्ने भने झन् भइरहेको अर्थतन्त्रको पनि थप थप शिथिलता आउने कुरा हुनसक्छ कि भन्ने सन्दर्भमा हाम्रो समितिको तर्फबाट हामीले बारम्बार यस छलफलहरू राख्नुपर्ने, ध्यान दिनुपर्ने कुरा छँदैछ। र मलाई अर्को कुरा सभापति एउटा तपाईँलाई अन्तिममा के अर्को विषय पनि राख्न चाहन्छु भने यो अघि नै थोरै कानुनको कुरा आयो। यो हामी यो कानुनको शासनको, विधिको शासनको पक्षमा हामी सबैजना छौँ नै। त्यसैले कानुन त्यो भनेको हामी सबै कानुनको अगाडि बराबर छौँ, कोही ठुलो छैन, कोही सानो छैन, कोही प्रोटेक्टेड छैन, जतिसुकै शक्तिशाली भए पनि कानुन सबैको लागि बराबर हुन्छ भन्ने नै हो।
तर हाम्रो सन्दर्भमा चाहिँ सायद निजी क्षेत्रले सङ्केतमा बताउन खोजेका कुराहरू पनि त्यो होला, जस त्यसको मर्म हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। कानुनै बदनियत राखेर बनाइयो भने, र कानुन त सङ्ख्याको आधारमा बन्छ, सङ्ख्या भनेको आखिर फेरि सङ्ख्याले पनि दृष्टिकोण बोक्छ। मैले बोक्ने दृष्टिकोण बोक्नेको मान्छेहरू धेरै भयो भनेदेखि भने धेरै मान्छेको दृष्टिकोण एउटै हुन्छ, त्यो भनेको बहुमत हुन्छ, बहुमतले कानुन बनाउँछ, पार्लियामेन्ट पनि बहुमतले कानुन बनाउने हो। त्यसैले बहुमतले कानुन बनाउँदै गर्दाखेरि कहिलेकाहीँ ठिक कानुन बनेन भने त्यो एक त कानुनै गलत बन्न सक्छ, अर्को कानुनको लाई माध्यम बनाएर शासकले आफ्नो चाहना बमोजिम शासन गर्न सक्छ, त्यसलाई हामी रुल बाई ल भनेर भन्छौँ। त्यसैले हाम्रो सन्दर्भमा चाहिँ कुरा रुल अफ लको होइन, हामी कता कता बरालेर कतिपय सन्दर्भमा चाहिँ विधिको शासनभन्दा पनि विधिले शासन, रुल बाई ल, जुन कुरा हेर्दै गर्दा लिगलिटीको एङ्गलबाट हेऱ्यो भने मिल्छ, किन कानुन बनेको छ, कानुन अनुसार गरिएको छ। तर त्यो कानुन त्यसरी यहाँ अहिले भर्खर हामीले सिएनआईको पनि पायौँ, एफएनसिसिआईको अध्यक्षको कुराहरू पनि सुन्यौँ, उहाँले लगातार उठाइराख्नुभएको कुराहरूको सन्दर्भमा चाहिँ यहाँ हामी के कुरामा प्रश्न हुनुपर्छ लाग्छ भनेदेखि भने जहाँ बदनियत राखिएको छ, जहाँ गलत छ, जहाँ गलत काम भएको छ, त्यो जति राजनीतिक हिसाबले शक्तिशाली होस्, त्यो जति ठुलो व्यापारी होस्, व्यवसायी होस्, उद्योगपति होस्, घरानिया होस्, चाहे त्यो राजनीतिक घरानिया होस्, चाहे त्यो व्यवसायिक घरानिया होस्, कानुनले सबैसँग समान व्यवहार गर्छ, गर्नै पर्छ। त्यहाँ कुनै स्पेसल प्रोटेक्सन कसैले पाउँदैन, पोलिटिकल मान्छेले पनि पाउँदैन, अरू कम्युनिटीको मान्छेले पनि पाउँदैन। तर हाम्रो कानुनहरू बन्दै गर्दा वा बनाउँदै गर्दाखेरि चाहिँ सँगै के रहनु हुँदैन भनेदेखि भने चाहिँ हामीहरूका कतिपय ठाउँहरूमा चाहिँ कुराहरू उठेको छ। यो जस्तो समन्वय गर्नु सभापति लगायत यहाँ उहाँले नै भन्नुभएको छ, हेर्नुहोस् त, राष्ट्र ब्याङ्कबाट वित्तीय इकाइ छ, हाम्रो सिआइबी छ, सबै कुरा समन्वय गर्ने ठाउँमा पछिल्लो समयमा चाहिँ स्टेटकै मसिनरीले कहिलेकाहीँ बरालिने, काहीँ चाहिँ एकदम हिरोइजम देखाउनु पर्ने, जसको कारणले गर्दाखेरि चाहिँ जे कुरा हुनुपर्ने त्यो कुरा नहुने, जाने जसले दण्ड पाउनु पर्ने त्यसले दण्ड नपाउने, त्यो दण्डबाट उन्मुक्ति पाउने, तर त्यसले आम रूपमा चाहिँ त्यो कम्युनिटीलाई, चाहे जुनसुकै कम्युनिटी होस्, त्यसलाई चाहिँ ठुलो असर गर्ने, त्यसले खास गरी अहिलेको सन्दर्भमा चाहिँ हाम्रो बिजनेस कम्युनिटीलाई त्यसले ठुलो उथलपुथल असर गर्ने हो। त्यो खालको स्थिति नहुनेतर्फ पनि स्टेटका मसिनरीहरूलाई हामीले सचेत बनाउनु पर्ने काम हामीले राखिराख्नुपर्छ भन्ने लाग्छ। एउटा गल्ती हामीबाट पनि भएको छ कि हामीले यो संसद व्यवस्थापिका संसद खास गरिकन लोवर हाउसबाट हामीले पार्लियामेन्टबाट हामीले सम्पत्ति शुद्धिकरण सम्बन्धी बिल पास गऱ्यौँ अघिल्लो चुनावभन्दा अगाडि नै, रातारात हामीले चाहिँ नियमहरू संशोधन गरेर पास गऱ्यौँ, निलम्बन गरेर पारित गऱ्यौँ। तर राष्ट्रिय सभाले त्यसलाई नियमन निलम्बन गरेर पारित नगरिदिँदाखेरि समितिमा पठाउँदै गर्दाखेरि चाहिँ अहिले ग्रे लिस्टको कुरा चाहिँ सायद त्यतिखेर नभए सायद त्यतिखेर अब्जर्भेसनको हामी धेरै सजिलो अवस्थामा हुन्थ्यौँ। राष्ट्रिय सभालाई हामीले अनुरोध पनि गऱ्यौँ त्यतिखेर, तर उहाँहरूले नगर्दाखेरि उत्पत्ति प्रतिनिधि सभामा भएकोले गर्दा फेरि फर्केर त्यो प्रतिनिधि सभामा आयो। आज बल्ल विधान समितिले पारित गर्यो उहाँहरूको हिजो एउटा समय अलिकति थोरै हाम्रो संसदबाट पनि हामीबाट केही कुराहरू समयमा गर्न नसक्दाखेरि भएको छ। र मेरो अन्तिममा चाहिँ यहाँ मान्यवरले भन्नुभएको कुरासँग मेरो भावनासँग सहमति छ, तर यो कुराले पनि हामीले याद गर्नुपर्छ, यो दलहरूको एउटै धारणा रहनुपर्छ, सब एउटै कुरामा सहमत हुनुपर्छ भन्नेले सबलाई जिम्मेवारीबाट भाग्न सजिलो बनाएको छ। एउटै धारणा रहँदैन। म एकछिनलाई मान्नु न, म नाफा भनेको एकदमै सकारात्मक कुरा हो भन्ने राजनीतिक दृष्टिकोण राख्ने मान्छे हुँ। नाफाले नै इकोनोमीलाई चलायमान बनाउँछ भन्ने कुरा मान्दछु म। त्यसकारण नाफा भन्ने तत्त्व भएन भने इकोनोमी बन्दैन भन्ने कुरा मान्दछु म। तर नाफा नै समस्या हो, शोषण नभइकन नाफा हुँदैन भन्ने अर्को राजनीतिक दृष्टिकोण छ। त्यो राजनीतिक दृष्टिकोणलाई बोकेर जनमत बन्छ, त्यो जनमतबाट जनप्रतिनिधि हुन्छ, अनि हाम्रो बिचमा एउटै धारणा बन्छ। म 1990मा नेपालका उद्योगहरू निजीकरण नगरेको भए नेपाल त्यो बेलामा टाट पल्टिन्थ्यो भन्ने मान्यता राख्छु र म त्यो बेलामा निजीकरण गर्ने त्यो बेलाको प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पटक पटक धन्यवाद दिन्छु। महेश आचार्य रामशरण महतलाई म पटक पटक सलाम गर्छु कि उनीहरूले नेपालको अर्थतन्त्र जोगाइदिए भनेर भन्छु। तर नेपालको ठुलो एउटा राजनीतिक पङ्क्ति छ जसले नेपालको अर्थतन्त्र डुबाउने सबैभन्दा ठुलो खलनायक नै त्यो बेलाका पात्रहरू हुन् र उनीहरूको कारणले गर्दा र त्यो निर्णयको कारणले गर्दा नेपालको उद्योग डुब्यो। र अहिले पनि पटक पटक कुनै पनि छलफल आयो भने, कुनै राजनीतिक सन्दर्भ आयो भने हामी गर्नेछौँ, ती हिजो बन्द भएको उद्योगहरूलाई फेरि सरकारले सञ्चालन गर्छ, सरकारले चुरोट बनाउने छ, सरकारले लत्ता कपडा बनाउने छ, सरकारले इट्टा बनाउने छ, सिमेन्ट बनाउने छ भनेर भन्ने राजनीतिक दृष्टिकोण राख्ने पनि हामीहरू छौँ। म सही गलत भन्दिनँ, मेरो दृष्टिकोण मेरो ठाउँमा मलाई सही लाग्ला, अर्कोको अर्को ठाउँमा सही लाग्ला। भनेपछि हामी सबैको सबै कुराका सन्दर्भमा एउटै कुरा हुन्छ त हुँदैन नि त। त्यसैले तपाईँहरू मिलेर एउटै कुरा हुनुहोस् भनेको तपाईँहरू मिलेर सबैले एउटै व्यवसाय गर्नुहोस् भने जस्तै हो कि हो। त्यसले भावना स्पिरिटलाई म सम्मान गर्छु। यो बेलामा पार्लियामेन्टमा चाँचर कानुन पास होस् भन्ने कुरामा, तर पार्लियामेन्टमा बन्ने कानुनमा पनि हाम्रो फरक दृष्टिकोण हुन्छ। पार्लियामेन्टमा बन्ने कानुनको सन्दर्भमा म कतिजनाले मोर यो चाहिँ बिजनेस फ्रेन्डली हुनुपर्छ भन्ने लाग्ला, कतिलाई बिजनेस फ्रेन्डली भन्ने कुरा अर्को ढङ्गले लाग्ला। यी कुराहरूमा पनि हामीले अलिकति खुलेर समयमा उपयुक्त समयमा बहस गर्नुपर्छ। खालि आज उपयुक्त समय होइन, मैले खालि एउटा सन्दर्भ उठेकोले उठाएँ। मान्य सभापति, समयको लागि धेरै धेरै धन्यवाद।